चित्रकारज्यूहरू, कलाकारज्यूहरूलाई म पुनः हार्दिक स्वागत तथा आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले यति टाढादेखि पनि धरानमा आएर धरानको पर्यटन प्रवर्धनका लागि जुन आफ्नो समय हामीमाझ खर्चिनु भएको छ, धरानको पर्यटन प्रवर्धनका लागि आफ्नो कला मार्फत राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसलाई हामी पुर्याउनेछौँ र यसबाट पर्यटन प्रवर्धन हुन्छ भन्ने हामीले विश्वास लिएर यो कार्यक्रम गरेका छौँ र यसमा साथ दिनुहुने आदरणीय कलाकारज्यूहरूलाई, आदरणीय महानुभावहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी धरान मैले अघि पनि एकपल्ट भनेको थिएँ, औद्योगिक नगरी, व्यापारिक नगरी भन्दा पनि महत्त्वपूर्ण रूपमा धरानको समृद्धिको रूप लागि हेर्ने हो भने पर्यटन नै हो र पर्यटनबाट धरानको समृद्धि अझ एक स्टेप अगाडि बढ्न सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। स्वास्थ्य, शिक्षा र पर्यटनमा विशेष काम गरिरहेको यस संस्थाद्वारा आज आयोजित यस कार्यक्रममा हाम्रो लागि आफ्नो व्यस्त समय खर्चेर आउनुभएका आदरणीय उपमेयर आइन्द्र बिक्रम बेघाज्यूलाई स्वागत गर्दै म छोटो शब्द राखिदिन अनुरोध गर्छु।
परिवर्तनका लागि सामाजिक अभियानद्वारा धरानको पर्यटन प्रवर्धनको निम्ति चित्रकला कार्यशाला कार्यक्रमको आयोजक साथीहरू, यस्तै गरी यो संस्थाद्वारा आयोजित यस चित्रकला कार्यशाला कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न जिल्ला, विभिन्न गाउँपालिका, नगरपालिकाबाट उपस्थित हुनुभएका आदरणीय अग्रज कलाकर्मीज्यूहरू, आदरणीय व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा सहभागी धरानकै अन्य विभिन्न सेक्टरमा रहनुभएका आदरणीय महानुभावहरू, म सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। म धेरै विषयवस्तु राख्न चाहन्न, मलाई असाध्यै खुसी लागेको छ। यो परिवर्तनको लागि सामाजिक अभियानद्वारा आयोजित यो चित्रकला कार्यशालामा चाहिँ सहभागी जो हुने वातावरण पूर्वका विभिन्न सहरहरूबाट, विभिन्न ठाउँबाट चाहिँ जुन वातावरण बनाउनु भएको छ, निश्चय नै धरानको पर्यटनको विकास र प्रवर्धनको निम्ति एउटा यसले कोसेढुङ्गा साबित गरेको छ र यसले असाध्यै महत्त्वपूर्ण योगदान गरेको छ। र यो कार्यशालामा उपस्थित भएर यो कार्यक्रमको महत्त्वलाई अझ चाहिँ महत्त्व पूर्ण हुने वातावरण बनाउनु हुने हाम्रा चित्रकला का चाहिँ आदरणीय व्यक्तित्वहरूलाई पनि म यो अभियानमा सरिक भएर धरानको चाहिँ उचाइ बढाउन चाहिँ सहयोग गरिदिनु भएकोमा सम्पूर्ण मा म चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो धरानको खास कुरा के हो भन्दाखेरि हामीले चाहिँ धरानको विकास र पर्यटनको निम्ति हामी यसलाई औद्योगिक नगरीको रूपमा भन्दा पनि यो चाहिँ पर्यटन उद्योगको रूपमा चाहिँ पर्यटनको उद्योग, पर्यटन औद्योगिक सहरको रूपमा यसलाई विकास गर्न सकिन्छ। अब यसलाई अरू उद्योगको रूपमा भन्दा पनि मूलत यही कुरालाई हामीले जोडेर लान खोजिरहेका छौँ। नगर सरकारले पनि त्यही किसिमको कार्यक्रम आयोजनाहरू बनाइरहेको छ। त्यो अभियानलाई साथ र सहयोग दिने निम्ति यो अभियानले पनि चाहिँ सपोर्ट गरेको छ भन्ने मैले अनुभूति गरेको छु। यसको चाहिँ ऐतिहासिक महत्त्वलाई स्थापित गर्ने कुरा, यसको भौगोलिक अवस्थाको चाहिँ सही सदुपयोग गरेर यसलाई पर्यटनको सेन्टर बनाउने कुरा, अब यहाँ रहेका चाहिँ समग्र भाषा, धर्म, संस्कृतिहरूलाई प्रचार गरेर चाहिँ यो चाहिँ सबै भाषा संस्कृतिहरूको सङ्केन्द्रण भएको सहरलाई चाहिँ अझ प्रचार गरेर चाहिँ यसलाई अझ आम जनसमुदायलाई लानका निम्ति अब तपाईँहरू चाहिँ यहाँका कलाकार मित्रहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। र धरानमा अहिले जे छ अब यसलाई चाहिँ जुन ढङ्गले प्रचार गर्दै हुनुहुन्छ यो असाध्यै राम्रो कुरा हो। र अब हामीले एउटा कार्यक्रमै बनाएर यहाँ विष्णुजीहरू यहाँ हुनुहुन्छ, अब उहाँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो, तपाईँहरू सहभागी हुनुभयो। अब हामीले सम्बन्ध चाहिँ ओहोरदोहोर पनि गर्नुपर्छ। अरू गाउँपालिका, अरूका चाहिँ स्थानीय सरकारहरूले पनि यो कार्यक्रमको आयोजना गर्यो भने यसले पर्यटन प्रवर्धनको निम्ति ठुलो योगदान गर्छ। किनभने यताका उता जाने, उताका यता आउने, आन्तरिक पर्यटन प्रवर्धनको निम्ति नै हो यो। त्यसले गर्दाखेरि यो खालको चाहिँ अब घुम्ने ट्रेन, हेर्ने ट्रेन, बुझ्ने ट्रेन, अब हेरेर बुझेर चाहिँ सन्तुष्ट हुने ट्रेनको विकास हामीले गर्नुपर्छ। त्यसो गर्दा यस्तै कार्यक्रमहरूबाटै हुने गर्दछ र यो कार्यक्रमहरू गर्नुहोला। अब विष्णुजीहरूले यहाँ आयोजना गर्नुभयो, अब काँकडभिट्टाको साथी उता आयोजना गर्नुहोला, उता चाहिँ धुला के अरे ओर्लाबारीको उता आयोजना गर्नुहोला, विष्णुजीहरू उता जाने कुरा हुन्छ। अब यो चाहिँ चलाइराख्नुपर्छ। त्यसले गर्दा यसले आन्तरिक पर्यटन प्रवर्धन गर्न ठुलो योगदान गर्छ र उताको यता प्रचार हुन्छ, यताको उता प्रचार हुन्छ।
र आज जे कार्यक्रम भएको छ यताको उता प्रचार भयो, उताको यता पनि प्रचार भयो, यो सम्बन्ध हुन्छ र यसले पर्यटन प्रवर्धनको ठुलो योगदान गर्छ। त्यसैले गर्दाखेरि यो सहभागी भएर चाहिँ तपाईँले जुन योगदान गर्नुभएको छ, यो सहभागी सम्पूर्णलाई फेरि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र आयोजक टिमलाई पनि यो धरान नगर सरकारको चाहिँ पर्यटन प्रवर्धनको महाअभियानमा चाहिँ एउटा चाहिँ सरिक भरे अभियानमा साथ र सहयोग गर्नुभएकोमा आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद, धन्यवाद उपमेयरज्यू। म धेरै लामो समय लिन चाहन्न। आदरणीय कलाकारज्यूहरूलाई यो कदर पत्र प्रदान गरिदिन अनुरोध गर्दछु र ग्रहण गरिदिन हुनका लागि म आदरणीय दिदी श्री अनुराधा थापाज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
तपाईँको नाम चाहिँ सुने आएछ, अब दिएँ हो मैले। ल है त,
त्यसै गरी श्री दिल्ली कृष्ण आलेज्यू धनकुटा, उहाँलाई पनि ग्रहण गरिदिनु हुन म।
तपाईँ त्यो सदरमुकाम होइन तपाईँको? सदरमुकाम ठ्याक्कै त्यो तल मदन चोकदेखि कतापट्टि? मदन चोक।